नमस्ते सबैजनालाई, गुड मर्निङ अनि धेरै माया धेरै सम्झना। म कलाकार टिका सानु तपाईहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक आफन्त इष्टमित्र सबैजनालाई आज साउनको 1 गते साउने सङ्क्रान्ति, सबैका घर घरमा हरियाली हर्ष अनि हबाट आउने चिज सबै सबै छाओस्। मेन कुरा त तपाईहरूको जिन्दगी सबैको हराभरा होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। आज बेलुका सबैले लुतो फाल्ने दिन हो पनि भन्छन् गाउँतिर, सबैले आफ्नो आफ्नो तरिकाले मनाउँदै हुनुहुन्छ होला। र म चाहिँ आज भिडियो किन बनाउँदैछु भने साथीहरू, मेरो आमाले चाहिँ हिजो असारको 32 गते दाङबाट केही कोसेली पठाउनु भएको थियो। म देखाउँछु सबैजनालाई, निकालेरै देखाउँछु होइन, के के छ यहाँ भनेर हेरौँ है त। यो प्लास्टिक एउटाले तान त तलबाट। साथीहरू, यो चाहिँ हाम्रो दाङमा पाइने च्याउ है, यो चाहिँ हाम्रो जङ्गलमा पाइने च्याउ हो। यो हाम्रो जङ्गलमा पाइने च्याउले चाहिँ कम्तीमा पनि बर्खाको 4 महिना जति चाहिँ हाम्रो गाउँ मात्रै होइन, छिमेकी 7-8वटा गाउँलाई पालिदिन्छ कि यो च्याउले होइन। तरकारी चाहिँ केही किन्नै पर्दैन बर्खाभरिमा। अनि यो चाहिँ स्पेसल्ली मेरो आमाले हाम्रो लागि पठाइदिनु भएको। म एकदमै यो देखेर पनि मलाई एकदमै खुसी, एकदमै मनमा नै अलि भावुक पनि। म काठमाडौँ बसेको 8 वर्ष हुन लाग्यो। यो समयमा आमाले पहिलोचोटि यसरी च्याउ पठाउनु भयो होइन। पहिला आमा विदेश हुनुहुन्थ्यो म काठमाडौँ आउँदाखेरि, अनि आमा आइसकेपछि पनि संयोग जुरेको थिएन। यसपालि चाहिँ खासमा पोहोर परार चाहिँ हामी के भन्थ्यौँ भने नपठाउनु, हामी आइहाल्छौँ तिजमा भन्थ्यौँ, तिजमा आएपछि खाइहाल्छौँ नि भन्थ्यौँ। यसपालि चाहिँ म तिजमा बाहिर कार्यक्रममा जाँदैछु, त्यही भएर आमाले तिजमा पनि आउँदिनँ छोरी भनेर यस्तो व्यवस्थित गरेर पठाउनु भएको छ होइन। अनि यहाँ चाहिँ आँप छ कि साथीहरू, त्यही भएर त भन्छन् नि है आमा हुन्जेल संसारै छ भनेर। आमा जस्तो त को छ र यो संसारमा जस्तो लाग्छ। मेरो एकदमै मनैदेखि मेरो आमालाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया सम्मान छ। मेरो प्यारी, मेरो पूजनीय, मेरो आदरणीय, मेरो सम्माननीय, ढोगनीय के के हो, सबभन्दा सबभन्दा स्पेसल मेरो संसारको स्पेसल मान्छे मेरो आमालाई धेरै धेरै सम्मान छ। यो के हो भने
सेम्पू होला के के हो?
बरैनी च्याउ कुहिन्छ भनेर यसरी पकाएर पनि पठाइदिनु भएको दाङबाट साथीहरू।
ए पकाएर
यो चाहिँ यो बट्टामा भएको च्याउ चाहिँ रत्याउ च्याउ हो कि खास। यो रत्याउको च्याउ चाहिँ अलि के अरे कच्चो हुन्छ यसको शरीर चाहिँ। यो रत्याउ च्याउको चाहिँ यो चाहिँ अलिक कमजोर च्याउ भन्छन् कि, साँझ टिप्यो भने बिहान कुहिहाल्ने खालको हुन्छ। त्यही भएर यसलाई चाहिँ नकुहियोस् भनेर, अब यो बन्द गर्दा हुन्छ, नकुहियोस् भनेर आमाले चाहिँ पकाएर यसरी पठाइदिनु भएको छ। Thank you so much आमा, धेरै धेरै धन्यवाद।
बेल बेल्टिनी।
र कतिजनाले हेर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो घरकै आँप हो साथीहरू, यति मिठो आँप छ, आमाले घरैबाट पठाइदिनु भएको। यो पनि हामी खान्छौँ। हामी अहिले काठमाडौँमा बहिनी, मेरो धनमाया, मेरो प्रिय साथी देवी केसी दिदी अनि छोरीहरू दुईजना छौँ। र यो च्याउ चाहिँ यति धेरै छ कि म तपाईँहरूलाई यो गरेर पनि देखाउँछु। अब यो च्याउ चाहिँ ल, यो च्याउ चाहिँ यस्तो राम्रो छ साथीहरू। योलाई हामीले के के च्याउ भन्छौँ भने यसलाई दुध च्याउ भन्छौँ होइन। अनि यो चाहिँ रत्याउ हो, यो आमाले पकाउन बिर्सिनु भएछ क्यारे। यसलाई चाहिँ हामी हाँडी भन्छौँ कि साथीहरू होइन। यसलाई भुजुङ्ग्याउ भन्छौँ। ए भगवान्, सबै च्याउ पठाइदिनु भयो आमाले। यो पनि भुजुङ्ग्याउ हो अनि यो पनि हो। यो सबै खनाउँछु है एकचोटि, यो पुरै उभार के। Oh my God, साथीहरू के हो यस्तो, मेरो आमाले के गर्नुभयो यस्तो, ए भगवान्।
खै नसकिने रहेछ।
जिन्दगीमा पहिलोचोटि दाङबाट काठमाडौँ च्याउ आइपुग्यो। यो च्याउ चाहिँ हाम्रो देवी दिदीको दाईको छोरीले ल्याइदिनु भएको, भदैनीले। नाम के अरे नानीको?
निरु केसी।
निरुलाई चाहिँ एकदमै धन्यवाद छ है, मनको भित्रको कुनाबाट धन्यवाद छ मेरो आमाको कोसेली ल्याइदिएर आउनुभएकोमा। आमाको लागि एउटा गीत पनि गाउन चाहन्छु म, एकदमै मनमा आइहाल्यो होइन, मेरो प्रिय आमाको लागि गाउँछु है। तिम्रो जस्तो छहारी त कतै भेटिँदैन, तिमीसँगै बस्ने धोको कहिल्यै मेटिँदैन, तिमी रहुन्जेल यस्तै हाँसुला, यस्तै नाचुला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। आमा तिम्रो मुस्कानै हो मेरो चोटको दबाई, तिमी हाँस्दै बोल्यौ भने पीडा भुल्छु सबै, तिमी रहुन्जेल यस्तै हाँसुला, यस्तै नाचुला, आमा तिम्रो जिउ पछि म क्यारी बाँचुला। Thank you so much. यो चाहिँ मैले बिहानै आमालाई सम्झेर आमाको सम्मानको लागि गाएँ। सायद यही काम हुने भए यो 8 वर्षमा होइन, आमा विदेश हुँदाखेरि बुवा घरमै हुनुहुन्थ्यो र पनि यस्तो कहिल्यै ध्यान हुन्थेन नि त। आमा भनेको आमा नै हुनुहुन्छ। आमा जस्तो प्यारो, आमा जस्तो सन्तानका कुराहरू नबोलेर पनि बुझ्ने, नभनेर पनि बुझ्ने अर्को कुनै पात्र छैन, कुनै व्यक्ति छैन। खास मैले आमाले च्याउ पठाइदिनु भयो भनेर मात्रै यति धेरै प्रशंसा गरेको होइन। आमा भनेको सन्तानको बारेमा हरेक कुराहरू नबोल्दा पनि थाहा पाउने एकमात्र विशिष्ट पात्र हुनुहुन्छ आमा। आमालाई धन्यवाद छ मनैदेखि। कुनै पकाएर, कुनै यहीँ पकाउने गरेर, कुनै आँप चाहिँ पाकिसकेको छ। यसरी हामीलाई चाहिँ दाङबाट माया नै माया भरिएको कोसेली पठाइदिनु भयो। मैले प्राप्त गरिसकेँ आमा। ह्याप्पी साउने सङ्क्रान्ति। आज चाहिँ मेरो ठुल दिदी गीता सुनार, साइली बहिनी दुर्गा सुनार माइत आउँदैछन् साउने सङ्क्रान्ति मनाउन। सबैजनाले एकदमै रमाइलो गर्नुहोला, एकदमै हाँसी खुसी ह्याप्पी भएर साउने सङ्क्रान्ति मनाउनुहोला। म पनि आज मेरो एकदमै धेरै कामहरूमा व्यस्त छु, सुटिङहरू छ।
यही च्याउ देखेर त आमाको याद आउने कि।
हो त नि के आउँछ नि, के गर्नु, पिर नगर है दिजु, टेन्सन नगर ल, नरौ के। अब फेरि हाम्रो देवी केसी दिदीको आमालाई पनि हामीले धेरै सम्झेछौँ। आमा अहिले स्वर्गीय भइसक्नु भएको छ, धेरै वर्ष भइसक्यो। जहाँ भए पनि जस्तो भए पनि आमालाई राम्रो ठाउँमा बास मिलोस्, राम्रो ठाउँमा बस्न पाउनुहोस्। हामीले गरेका सबै गतिविधिहरू निहालिराख्नु भएको होला जस्तो लाग्छ। धेरै धेरै श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। दिदी चाहिँ मैले आमाको बारेमा कुरा गर्दा गर्दै र यो च्याउ देखेपछि रुन थालिहालेँ है। आफ्नो आमाले उसलाई पनि पहिला यसरी नै पठाएको याद आयो होला। खासमा एकदमै हर्षकोबाट सुरु गरेको भिडियो कस्तो भारी भारी मन भएर इन्डिङ हुन लाग्यो। साथीहरू, तपाईँहरू सबैजनालाई मनैदेखि धन्यवाद। दिदी नरुन, कस्तो दिदी नरोके। फेरि भेटौँला साथीहरू, अहिले म छुट्टिन्छु। क्यामेरामा अस्मिता सुनार मेरो प्रिय छोरी छिन्, धन्यवाद छ छोरीलाई। हामी फेरि भेट्नेछौँ। नमस्ते।